अहिले तपाईँको हामी खुट्टा हेर्न सक्छौँ यहाँ, देखाउनुहोस् न।
हजुर सक्नुहुन्छ। यस्तो छ दुइटै। यो लगाएर धेरै बेर बस्न नि मिल्दैन,
के हुन्छ? पोल्छ, तातिन्छ
बाफिन्छ, झन्झनाउँछ, दुख्छ।
यो खोल्न मिल्दैन दाइ,
यो खोल्न मिल्छ।
धेरैवटा लाउनु भएको रहेछ है।
अब धेरै नलगाउने भने त घाउ हुन्छ।
ओहो
भाइ, हेर।
ओहो, धेरै बेर भएर यस्तो भएको रहेछ है।
हजुर ढाड पनि देखाउनु, सबै बाफेर यस्तो भयो।
आदरणीय दर्शक महानुभावहरू, के बोल्नु, के भन्नु, कुन शब्द प्रयोग गर्नु? तपाईँले देखिरहनु भएको छ दृश्यमा कृष्ण परियारको यो अवस्था। उहाँ चितवनबाट काठमाडौँ सकुशल आउनु भएको, श्रीमती चारजना छोराछोरी पाल्छु भनेर काठमाडौँमा केही कमाउँछु केही गर्छु भनेर आउनुभएको कृष्णजी। यो कथा होइन, यो कहानी होइन, यो सपना होइन, यो कुनै फिल्मको दृश्य होइन। दर्शक महानुभावहरू, तपाईँले देख्नु भएको छ उहाँको दुईवटा खुट्टाको अवस्था। काठमाडौँ आएको पहिलो दिन रङको काम गरेर केही पैसा कमाएर घरमा पठाएर छोराछोरीलाई पढाउला, हुर्काउला, बढाउला, श्रीमतीलाई खुसी बनाउला, चाडपर्व मनाउला भनेर काठमाडौँ आउनुभएको कृष्ण परियार करेन्टको एक झड्काले यो अवस्थामा आउनु भएको छ। दृश्य तपाईँले देखिरहनु भएको छ। अब घर परिवारमा ती चारवटा बच्चाहरूलाई कसरी हुर्काउने, कसरी पढाउने, उनीहरूको भविष्य कता लैजाने, त्यही चिन्ताले सताइरहन्छ कृष्णजीलाई। अनि आफ्नो दुवैवटा नभएका खुट्टाहरू, खुट्टासँगै नक्कली खुट्टाहरू लगाएर यत्र तत्र भौतारी रहनु भएको छ। बस भौतारी रहनु भएको छ। खै के भनौँ, कसलाई भनौँ, कसलाई देखाउँ यी पीडाहरू, यी व्यथाहरू। फुलचोकी मिडियाको यो कार्यक्रममा उहाँले हामीलाई धेरै अनुरोध गर्नुभयो, मलाई बाँच्न मन छैन, म त मरिजाउँला, तर मेरा चारवटा छोराछोरी र श्रीमतीको अवस्था के होला, म कसो गरौँ भनिसकेपछि हामी भिडियो प्रसारण गर्न बाध्य भयौँ। दर्शक महानुभावहरू, उहाँको यी नक्कली खुट्टाहरू तपाईँले देखिसक्नु भएको छ। यिनै खुट्टाको सहारामा अनि यी बैशाखी टेकेर उहाँ यत्र तत्र भौतारिनुहुन्छ। अब काम गर्न सक्ने उहाँको क्षमता रहेन। यति मात्र होइन दर्शक महानुभावहरू, हामी अरू देखाउँछौँ दृश्यमा। वर्षा, तिमी किन रोएकी?
म कसैको दुःख हेर्न नसक्ने। मलाई कृष्ण दाईको जुन हामीले बाहिरबाट देख्दाखेरि कपडा बाहिरबाट देख्दा सग्लो देखाएको थियौँ, आज फर्स्ट टाइम हो मेरो उहाँसँगको भेट। उहाँले मलाई धेरैचोटि आग्रह गर्नुभयो, बहिनी मलाई एउटा भिडियो फुलचोकी मिडिया मार्फत म केही मेरो दर्शकहरू अगाडि जान पाएँ भनेदेखि मलाई केही हुन्थ्यो कि, मेरो यो जिन्दगीको लागि केही राहत मिल्थ्यो कि भन्ने खालको कुराहरू दाइले धेरै मलाई फलो गरेर यही फुलचोकी मिडियाबाटै मलाई उहाँले फलो गर्नुभयो। अब आज मैले वास्तविक दाइलाई देख्दाखेरि उहाँको जीवन कहानीहरू र उहाँको यो अङ्गले मेरो मुटु भक्कानो परेर आयो दाइ, मेरो मन छिया छिया भएको छ। हामी यस्तो चार हात खुट्टा भएको मान्छेलाई त बाँच्न गाह्रो छ। उहाँको अङ्ग मात्रै होइन, पछाडिको जुन ढाडको शरीरहरू पनि एकदम अपाङ्ग छ। त्यस कारणले गर्दाखेरि मलाई एकदमै मन बाँच्न गाह्रो भयो। त्यस कारण
सुषमा, तिमीलाई कस्तो लागिरहेछ?
एकदम दुःख फिल भइरहेछ।
कृष्णजी, तपाईँको यो अवस्था हामीले भिडियोमा देखाइरहेका छौँ। हुन त दर्शक महानुभावहरू, दुःख जति बाँड्यो त्यति मन हल्का हुन्छ रे। जति धेरै मान्छेलाई दुःख सेयर गर्यो त्यति मुटु हलुङ्गो हुन्छ रे, त्यही हुन्छ रे भनेर उहाँ यहाँसम्म आइपुग्नु भएको हो। कृष्ण परियार काठमाडौँ आएको पहिलो दिन, पहिलो दिनको पहिलो जागिर, पहिलो जागिरको करेन्टको पहिलो झट्काले यस्तो बनायो कृष्णजीलाई। अब उहाँको ढाड पनि हामी दर्शक महानुभावहरूलाई देखाउँछौँ। तपाईँको ढाड पनि देखाइदिनुहोस्, सहयोग गर न। हजुर आदरणीय दर्शक महानुभावहरू, कृष्णजीको ढाड तपाईँले हेर्न सक्नुहुन्छ, पुरा जलेको छ, पुरा कालो छ। यो कुनै काल्पनिक दृश्य होइन, यो कुनै भिडियोमा सजाएको दृश्य पनि होइन, कुनै क्रोमा गरेको दृश्य अथवा तानेर ल्याएको दृश्य पनि होइन, यो वास्तविक दृश्य। हामी नेपाली अनि हाम्रै नेपाली दाजुभाइ मध्ये एकजना कृष्णजी चितवनबाट काठमाडौँ आएपछि श्रीमती चारवटा बच्चाको भविष्य अलिकति उज्जवल बनाउला भनेर काठमाडौँ आउँदा आफ्नै भविष्य अन्धकारमय बनाउन पुग्नु भएको कृष्ण परियारको यो ढाड तपाईँले देख्नु भएको छ। भयो कपडा लगाउनुहोस् दाजु, सहयोग गर। निकै दुःख लाग्छ हामीलाई आदरणीय दर्शक महानुभावहरू, बोल्न पनि गला अवरुद्ध भएको छ, सासले पनि गति बढाएको छ। कसको मन दुख्दैन र कसको चित्त दुख्दैन र कसको मुटु दुख्दैन र, तर के गर्नु? तपाईलाई कहिलेकाहीँ मरौँ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ कहिले कहिले त नबाँचे नि हुन्थ्यो जस्तो पनि लाग्छ। अब फेरि मै मऱ्यो भने फेरि मेरो सानो सानो बच्चाहरूलाई कसले हेरिदिन्छ, त्यस्तो नि हुन्छ। अब आमाले मात्रै त स्याहार्न सक्दैन, यति नै हो।
यो भिडियो हेरेर बस्नु भएको हाम्रा थुप्रै दर्शकहरू हुनुहुन्छ, Saudi, Dubai, Qatar, Malaysia, Japan, German, America, Russia, Bharat, चीन, Pakistan, Australia, Singapore, Hong Kong, Thailand, Ireland, Oman, दक्षिण कोरिया, भुटान, इजरायल, जोर्डन, विभिन्न देशहरूमा हाम्रा दर्शक महानुभावहरू हुनुहुन्छ। नेपालबाटै पनि थुप्रै थुप्रै दर्शकहरूले हेर्नुहुन्छ, जसले फुलचोकी मिडियालाई माया गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ। उहाँहरूलाई तपाईँ एउटा हिरो हुनुहुन्थ्यो काठमाडौँ आउँदाखेरि, एउटा सपना बोकेर आउनु भएको थियो। यो अवस्थामा बाँच्नु परेको छ तपाईँलाई। हाम्रा दर्शकहरूलाई कृष्णजी के भन्नुहुन्छ यतिखेर?
म उहाँहरूलाई यही भन्न चाहन्छु कि अब मेरो अवस्था यस्तो छ, हजुरहरूले हेरिसक्नुभयो। अब मेरो पनि सानो सानो बच्चाहरू छन्, उहाँहरूलाई सक्दो केही सहयोग गर्न सक्नुहुन्छ भने अनि सक्दो सहयोग गरिदिनु हुन भन्ने दुई हात जोडेर बिन्ती गर्छु। अब मैले त केही गर्न सक्दिनँ।
पक्का पनि दर्शक महानुभावहरू, हामी पनि यहाँहरूलाई के बिन्ती बिसाउँछौँ भनेदेखि तपाईँ यदि सक्नुहुन्छ भनेदेखि सक्दो सहयोग गरिदिनुहोस् कृष्णजीलाई, र हामीले पनि सहयोग गर्छौँ, फुलचोकी मिडियाले पनि। उहाँको आर्थिक अवस्था निकै कमजोर छ। चितवनमा तपाईँको के के छ?
केही नै छैन। ससुरालीमा सानो घर बनाएर बसेको छु।
बच्चाहरू कति कति कक्षामा पढ्छन्?
बच्चा सबभन्दा ठुलो 4 कक्षामा पढ्छ, अनि अर्को छोरी 3 मा पढ्छ, दुईटा छोरा सानसानै छन्, एउटा केजीमा छ, एउटा 1मा छ।
तपाईँको यो खुट्टा डाक्टरले काट्नै पर्छ भनेर भन्नुभयो।
अब डाक्टरले भन्नु अब पोलेको खुट्टा मासु थिएन, सबै राख्न त 15-20 दिनसम्म राख्नुभयो मासु सोरेर, हड्डी कालो हुँदै आएपछि अनि तपाईँलाई अब यो खुट्टा राख्यो भने भोलि क्यान्सर हुन्छ, अब आउँदा 5 वर्ष 10 वर्षसम्म काटिराख्नु पर्ने हुन्छ, अनि माथि सर्दै गएपछि तपाईँलाई फेरि पछि बाँच्ने उम्मेद पनि हुँदैन भनेर उहाँहरूले भन्नुभयो। अब त्यति भनेपछि अब मेरो पनि अब कोही थिएन, त्यहाँ पनि अस्पतालमा हेर्ने मान्छे पनि थिएन। अब घर परिवारमा अब बच्चा हेर्न पर्यो, अब त्यो सानो सानो बच्चाहरूलाई लिएर आउने कुरा नि भएन, अनि त्यही भएर अनि खुट्टा काट्नुपर्ने अवस्था त्यो भयो। पछाडि ढाडमा पनि एउटा हड्डी छैन, पछाडिको ढाडको त्यो खाल्टो देख्नुभयो होला कि त्यहाँ हड्डी छैन। त्यही भएर मैले हातले गर्ने काम पनि त्यति गर्न सक्दिनँ, साह्रै अप्ठ्यारो छ। अब केही गर्छु भनेरै आएको थिएँ, तर गर्न सकिएन। फेरि पनि अब हजुरहरू मार्फत केही हुन्छ कि भन्ने आशले हजुरहरूको उसमा आएको छु।